बजारभरिमा सबैभन्दा ठुलो बाख्रा तपाईहरुलाई देखाउँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको छ, देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको छ। हाँ कराएंगे। कितना रेट रखे हैं भैया इसको?
1,30,000 रुपये।
1,30,000। क्या खिलाते हैं इसको?
हाँ जी। इसका जी सुबह का 1.5 किलो चना और किशमिश 250 ग्राम का।
अच्छा,
और सुबह दोपहर का पत्ता है, जैसे दाने हैं गेहूँ, ये 2-3 किलो खा जाता है दिन भर में।
अपने आप खाता है कि भराई करते हो आप लोग?
नहीं नहीं, खाता अपने आप ही।
अपने आप।
हाँ जी।
र यो एरियाकै सबैभन्दा ठुलो करिब 10,000 बाख्राहरूमा चाहिँ सबैभन्दा शानदार बाख्रा मैले आज तपाईहरुलाई चाहिँ देखाउँदैछु र यसको मालिकसँग पनि कुरा गराउँदैछु। करिब 1,20,000 आइसी यसको दाम राख्नुभएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ एकदम खतरा साइज छ, एक नम्बरको छ। सिङ हेर्नुहोस् तपाईहरुले, यसको सिङ किसका है? र यसरी देख्नु। कितना है इसका प्राइस? कितना प्राइस रखे हैं चाचा इसका? 22,000। र यसरी हामीले डाइरेक्ट बोर्डरबाट चाहिँ आउन दिएको थिएन, बोर्डरबाट आउन नदिएर हामी उता खेतै खेत आएका थियौँ। त्यहाँको भिडियो चाहिँ मैले क्याप्चर गर्न पाएन। र अब हामी जाँदैछौँ बडपुर, नेपालबाट करिब लुम्बिनी पछाडि, लुम्बिनीको जुन बोर्डर छ त्यो बोर्डरबाट करिब करिब 15-20 किलोमिटर अझै दक्षिण इन्डिया साइड, जहाँ चाहिँ एकदम ठुलो खसी बजार लाग्ने गर्छ, त्यहाँ जाँदैछौँ। अब मैले त्यता लिएर जाँदैछु है हजुरहरूलाई। र पुरै हामी इन्डियामा छौँ, देख्नुभएको छ हजुरहरूले खसी खरिद गरेर लैरहेका छन्। र यो अब करिब करिब बजारको नजिक आइसकेका छौँ हामी। पुग्न पुग्न यो कलुई भन्ने ठाउँ लगभग नेपालदेखि 12-13 किलोमिटर भित्र पर्छ। लगभग बजारथिम आइसक्यौँ, अब बजारथिम लाँदैछु है त म। र आइसकेका छौँ हामी बजारतिर, बजारभित्र पस्दैछौँ। पुरै इन्डियन गाडीहरू देख्न सक्नुहुन्छ। र सबैजनालाई नमस्कार। तपाईँहरूको जुन यो पर्खाइ थियो त्यो पर्खाइ लगभग करिब करिब सकिसकेको छ। म करिब यो सबैभन्दा ठुलो यो एरियाको लगभग 10,000 12,000 खसीहरू चाहिँ यो ठाउँमा बेच्न ल्याइएको छ। त्यो ठाउँमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ एकदम खतरा खतरा खसीहरू तपाईँले यो ठाउँमा पाउनुहुन्छ र त्यसैको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। दानाहरू कस्तो खुवाउनुहुन्छ उहाँहरूले, अनि त्यसै गरी कस्तो छ उहाँहरूको डाइट प्लान, कस्तो छ सेड्युल, त्यो सबैको बारेमा हामीले आज चाहिँ जानकारी दिनेछौँ। अब मैले बिस्तारै सबै किसानहरूसँग चाहिँ कुरा गराउनेछु र तपाईँहरूले चाहिँ त्यसलाई फलो गर्नुहुन्छ भन्ने थाहा छ। र त्यसै गरी मेरो च्यानल आशिष लामिछानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। र हजुरहरूकै लागि भनेर करिब 20-22 किलोमिटर म दक्षिण साउथतिर आएको छु इन्डियामा। हजुरहरूलाई यो भ्लग बनाउँदैछु। आशा छ तपाईँहरूले अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नुहुन्छ र केही कुराहरू सिक्नुहुन्छ र किसानहरू मोटिभेट हुनुहुन्छ। अब चाहिँ म त्यतातिर लाग्छु है त। र धेरै पैमानामा तपाईँहरूले देख्न सक्नुहुन्छ खसीहरू, एकदम नम्बर 1 खसी यहाँ पनि देख्न सक्नुहुन्छ। बारबरीको तपाईँहरूले नम्बर 1 क्वालिटीको। र मैले तपाईँहरूलाई पहिले भनेको थिएँ यो भाग उठ्छ, यो भाग उठ्छ र यो भाग चाहिँ बस्ने गर्दछ। कौन है इसका मालिक? आप कितना है इसका प्राइस बोल दीजिए?
80,000।
80,000। क्या क्या खिलाते हैं इसको, क्या है इसका डाइट?
हम कहाँ पता है खाए, पाता खाता, घास खाता, तकिया बैठा था और क्या करता है।
अच्छा, चना वाना खिलाते हैं कि नहीं?
हाँ, काजू किशमिश सबको खिलाते हैं।
सब खिलाते हैं। कितना कितना दांत का हुआ है, दिखाइए दांत।
चार चार।
हाँ?
गरम गोडाउन सिगरेट भी पीता है ये।
हाँ। दांत दिखाइए इसका दांत।
दो दांत।
देख्न सक्नुहुन्छ तपाईँले यसको दांत, चार दांत है र बोलते हैं दो दांत। र देखो तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। र एकदम ठुलो ठुलो साइजमा मैले पहिला पनि भनेको थिएँ, सायद अब एक हप्तापछि बकरिद छ, त्यो बकरिदलाई टार्गेट गरेर विभिन्न जातको बाख्राहरू लिएर आइएको छ। देख्न कितना है इसका प्राइस भैया बोल दीजिए?
50,000।
50,000। क्या क्या खिलाते हैं इसको?
गेहूं खाता, चना खाता है, केला खाता है, गाजर खाता है, हाँ, सब खाते हैं।
सब खाते हैं। कितना साल का हुआ ये?
ये 3 साल का हो गया।
3 साल का। अच्छा, देख्न सक्नुहुन्छ तपाईँले यसको साइज देख्न सक्नुहुन्छ। 3 साल भनेर भन्नुभएको छ। यसको सिने हेर्नुहोस्, यो चमडी एक नम्बर क्वालिटी। र खसी यसरी पाल्ने गरिन्छ इन्डियामा, देख्न सक्नुहुन्छ। र यो एरियाकै सबैभन्दा ठुलो करिब 10,000 बाख्राहरूमा चाहिँ सबैभन्दा शानदार बाख्रा मैले आज तपाईँहरूलाई चाहिँ देखाउँदैछु र यसको मालिकसँग पनि कुरा गराउँदैछु। करिब 1,20,000 आइसी यसको दाम राख्नुभएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम खतरा साइज छ। कौन है मालिक? देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम एकदम ठुलो। कुन कुन जाति हो?
सिरोही देख्न सक्नुहुन्छ, जम्मा चार दाँत, चार दाँत देख्न सक्नुहुन्छ तपाईँले यसको।
4।
कौन है इसका मालिक?
हाँ भैया।
हाँ, तो क्या क्या खिलाते हैं, कितना केजी का है, कितना उम्र है, ये सब बोल दीजिए हमको।
भाई इसका वजन भैया 1 कुंटल 60 किलो।
1 कुंटल।
60 किलो।
क्या क्या खिलाते हैं इसको?
चना खाता है, चने की दाल खाता है, गेहूँ खाता है, और कभी कभी चने में काजू बादाम भी थोड़ा डाल देते हैं, वो भी खाता है चने में मिला के।
हाँ, इसका मतलब इसका एकदम हैवी डाइट होता है।
जी भाईजान।
तो दिन में कितना वो दाना वाना घास इधर उधर कितना खाता है ये?
ये बहुत कम खाता है, आधा आधा किलो लगभग खाता है, थोड़ा थोड़ा करके।
भराई करते हैं कि अपने आप खा जाता है?
नहीं, अपने आप से खाता है, अपने आप से खाता है।
अपने आप। तो इसका दाम कितने रखे हैं?
भैया इसका दाम 1,45,000 रुपया। 45,000।
1,45,000।
अब हमारे चाचा ये बकरा इन्हीं के यहाँ जाएगा, हमारे चाचा के यहाँ दो बकरा ले गए हैं, एक 5 का, ये भी इन्हीं के यहाँ जाएगा।
हाँ, ये कौन कौन सा वाला बकरा आप ले रहे हैं?
अभी लेके दिए दो बकरा।
दो बकरे ये भी ले जाएंगे।
दो गए, ये भी ले जाएंगे।
अभी देखो।
अच्छा ठीक है, हम इधर ही रहेंगे, तो लेने के बाद फिर आपसे बात करेंगे। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम खतरा ब्रिड, र यसले चाहिँ जस्तो तपाईँहरूले मालिस गर्नुभयो भने अलिकति राम्रो मान्यो भने चाहिँ यसले हात पनि मिलाउँछ भन्ने कुरा आएको छ। देख्न सक्नुहुन्छ एकदम खतरा छ। साइज हेर्नु, अगाडिपट्टिको साइज, यो साइज हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ। यो साइज हेर्नु तपाईँहरूले, यो हेर्नु देख्न सक्नुहुन्छ।
ये देखिए भैया इसका तैयारी है।
देखो सबैभन्दा खतरनाक 5000 6000 बाख्रामा चाहिँ यो नम्बर 1 मेरो आँखामा परेको भएर तपाईँहरूलाई मैले यो एउटा उदाहरण देखाएको छु। त्यसै गरी अर्को यतापट्टि देख्न सक्नुहुन्छ, यो पनि तपाईँहरूले कुनै कमै छैन।
आ मेरे आ आ आ आ।
कितना है इसका दाम, इसका प्राइस?
इसका भैया दाम है 72,000 रुपया।
72,000 भन्नुभएको छ। तपाईँहरूले आइसी भनेर चाहिँ बुझ्नु होला, यो एनसीमा चाहिँ चल्दैन, हामी इन्डियामा छौँ। यहाँ पनि नम्बर 1 101 क्वालिटीको खसीहरू तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँहरूले जुन मनपर्छ त्यही खसीहरू तपाईँहरूले यहाँबाट लिन पाउनुहुन्छ। र विशेष गरी यिनीहरूलाई घाँसहरू भन्दा पनि चनाहरू अनि त्यसै गरी अरू भिजाएको गहुँहरू यो चिजहरू खुवाएको पाइन्छ। किसका है आपका है? कितना प्राइस रखे हैं एक को?
एक का 33,000, 33,000।
हाँ, 33,000। हाँ, क्या क्या खिलाते हैं इसको? आप लेने वाले टाइम में तो घर में रख के तो कुछ खिलाते होंगे, क्या क्या खिलाते हैं?
हाँ, चना खाते, गेहूँ खाते, जौ खाते, पत्ता खाते हैं और बहुत सारी चीज़ें खाते हैं।
पत्ता खाते हैं। ये कितना साल का है एभरेज में लगभग?
ए एक मिनट, क्या साल का है?
हाँ
1.5 साल।
हाँ, 1.5 साल, 1.5 साल 2 सालको बाहेक अरू चाहिँ यहाँ पाइँदैन। उहाँले पनि भनिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एक एक नम्बर क्वालिटीको खसीहरू चाहिँ यहाँ पाउने गरिन्छ।
नेपाली बोल्नुहुन्छ?
अर्को क्वालिटी तपाईँले देख्न सक्नुहुन्छ यहाँ, एक नम्बर क्वालिटी, क्वालिटी का देखिए।
हाँ देख ले भैया, ये क्वालिटी है भैया, क्वालिटी है इनमें। देख लीजिए, ये व्हाइट देखिए, बरबरा है ये भैया, दोगला बरबरा, बरबरा
कौन सा वाला ब्रीड है भैया ये?
ये बरबरा है भैया, बरबरा के दोगले हैं ये देखिए इधर देखिए,
बारबरी का दो ब्रीड आप देख सकते हैं इधर, एकदम खतरा,
ये एकदम साफ सुथरा है मार्केट के अंदर, एकदम सफेद।
पुरै सफेद छ, देख्न सक्नुहुन्छ तपाईँले।
ये देख, हाँ दो दांत है अभी, बच्चा है ये, दो दांत अभी, अभी साल भर का बच्चा है ये साल भर का बच्चा है, ये साल भर का बच्चा है भाईजान।
इसका दांत भी देख सकते हैं। हाँ ठीक है, ये देखिए इसका सीना, यो पनि देख्न सक्नुहुन्छ तपाईँले। कितना प्राइस रखे हैं इसका?
प्राइस इसका 1,75,000।
एक का 1,75,000। हाँ, ऐसे क्या क्या खिलाते हैं?
ये चना खाते हैं, काजू बादाम खाते हैं, हाँ, गेहूं खाते हैं, पाता खाते हैं।
हाँ अच्छा ठीक है। र हेर्न सक्नुहुन्छ तपाईँहरूले, एक नम्बर ब्रिड छ, क्वालिटी हेर्नुहोस्,
क्वालिटी है इसकी।
क्वालिटी देख्न सक्नुहुन्छ।
ये क्वालिटी देखो, बच्चा तो बहुत बड़े हैं। ये गर्दन उठा के इसका देखिए भैया, सीना इसका देखिए, ये दो दांत है, अभी साल भर का बच्चा है ये।
र देखिए, देखो इसका पैर पर ये भी देखिए, ये
हाँ पैर देखिए, उठा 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 पैर उठा। देखा
देख्न सक्नुहुन्छ तपाईँले, यति सुन्दर बनाएर ल्याइएको छ यो बजारमा बेच्नको लागि। र यसरी 1.5 वर्ष 2 वर्षमा कितना वेट होगा इसका? तकरीबन
वेट इसका भैया 1 कुंटल 15 किलो
1 कुइन्टल 15 किलो बोल रहे हैं।
एक का।
एउटाको वेट चाहिँ 1 कुइन्टल 15 किलो भनेर भन्नुभएको छ। एक नम्बर ब्रिड, एकदम क्वालिटी छ। एकदम ठुलो पैमानामा खसीहरू चाहिँ आउने गर्छ यो बजारमा। तपाईँहरूलाई मात्र यो ठाउँमा ल्याएको के भन्दाखेरि किसानहरूले गर्यो भने जे पनि हुनसक्छ र उहाँहरूले पालेको जुन क्वालिटीवाला बाख्रा छ त्यो क्वालिटी बाख्राहरू भनेको प्राइसमा चाहिँ बिक्ने गर्छ भनेर तपाईँहरूलाई यो उदाहरण देखाउनको लागि करिब 40-50 किलोमिटर दक्षिण भारतमा चाहिँ आएर मैले यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। आशा छ यो भिडियो मन पराइदिनुहुन्छ। र त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ अर्को क्वालिटी। कितना का है भैया ये? कितना माग रहे हैं आप इसको, ये बच्चा को?
90,000।
90,000, 90,000 मागिरहेका छन्। देख्न सक्नुहुन्छ एकदम एक नम्बर क्वालिटी छ। पुरा बजारभरिमा सबैभन्दा ठुलो बाख्रा तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको छ। देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको छ। हाँ, कराएंगे। कितना रेट रखे हैं भैया इसको?
1,30,000 रुपये।
1,30,000। क्या खिलाते हैं इसको?
हाँ जी, इसका जी सुबह का है 1.5 किलो चना और किशमिश 250 ग्राम का।
अच्छा,
और सुबह दोपहर का पत्ता है, जैसे दाने हैं गेहूँ, ये 2-3 किलो खा जाता है दिन भर में।
अपने आप खाता है कि भराई करते हो आप लोग?
नहीं नहीं, खाता अपने आप ही है।
अपने आप।
हाँ जी।
कितना प्राइस रखे हैं इसको?
जी 1,30,000 कह रहे हैं।
कितना केजी होगा वेट तकरीबन?
ये इसमें 150 ऊपर है जी।
150 से ऊपर।
हाँ जी,
र देख्न सक्नुहुन्छ तपाईँहरूले 150 किलो भन्दा अझै माथि छ भनेर भनिएको छ। करिब कितना साल का हुआ ये?
ये 3 साल का हुआ।
3 साल, 3 वर्ष। तपाईँहरूले देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको छ। दाँत भी देख सकते हैं, 6 दाँत है, 3 साल, 3.5 साल। र यसरी सजाइएको छ। यसको यो मासु पनि हेर्न सक्नुहुन्छ, एक नम्बर क्वालिटी छ। खुट्टाहरूमा यसरी लगाइएको छ। र तपाईँहरूलाई मात्र के भन्न खोजेको भन्दाखेरि मैले एक नम्बर क्वालिटीको बाख्राहरू, खसीहरू चाहिँ यो ठाउँमा आउने गर्छ र तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ। करिब 3 वर्षमा 1.5 क्विन्टल, सारा मार्केटमा सबैभन्दा ठुलो बच्चा भनेर भनिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम एक नम्बर छ। 1,50,000 रुपियाँ यसको दाम राखिएको छ। म फेरि अर्को ठाउँमा पनि जाँदैछु, तपाईँहरूलाई एक एक नम्बर क्वालिटीको बच्चाहरू देखाउँदैछु र एकदम खतरनाक ब्रिडहरू तपाईँहरूलाई देखाउँदैछु यो एरियाका। कितना का है भैया ये? क्या है, क्या है इसका नाम?
भैया इसका नाम सोनू है।
सोनू।
हाँ
कितना है इसका प्राइस बताइए?
भैया इसका प्राइस है 1,30,000।
1,30,000।
हाँ
कितना साल का बच्चा है?
भैया
ये करीब 2-2.5 साल का है।
2-2.5 साल का। देख्न सक्नुहुन्छ एकदम खतरा ब्रिड छ, खतरा।
इसका सोनू नाम है। मोनू को लेके आओ, मोनू को।
देखो सोनू नाम पनि राखिएको छ यसको।
मोनू वहाँ खड़ा है। इसका भाई मोनू आ रहा है।
देखो तपाईँले देख्न सक्नुहुन्छ दाँत पनि एकदम एक नम्बर क्वालिटी छ। यो पनि हेर्न सक्नुहुन्छ तपाईँले समडी। र यसरी पाल्ने गरिन्छ यहाँ खसीहरू।
उसका भाई मोनू उधर आ रहा है। मोनू को लेके आओ।
र त्यसै गरी अर्को तपाईँहरूले यता क्वालिटी मनु आ गया इधर, मनु र त्यो सोनू, यो मनु तपाईँहरूले देख्न सक्नुहुन्छ दुई क्वालिटीको छ यहाँ।
ये देखिए मोनू आ गया। इसका भाई मोनू है।
कितना प्राइस है इसका?
भैया इसका प्राइस है 1,10,000।
1,10,000। और उसका क्या खिलाते हैं इसको?
1,20,000। भैया इसको काजू बादाम खिलाते हैं।
काजू बादाम।
हाँ भैया।
और घाँस में?
घास में वैसे हरा घास खाता है।
हरा घाँस।
हाँ, दाल चावल खाता है।
अच्छा, र यसरी चाहिँ एक एक नम्बरको खसीहरू राखिएको छ। यो साँझसम्म सबै बिक्री हुन्छ भनेर भन्नुभएको छ।
इधर देखिए, शेरा आ गया, देखिए ये शेरा आ गया।
र त्यसै गरी अर्को छ एउटा सेरा नामका बकरी पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। किसका है, कौन है इसका मालिक?
मैं हूँ।
हाँ, कितना प्राइस रखे है इसका?
इसका प्राइस 65,000 है जी।
कितना? 65,000। क्या क्या खिलाते हैं इसको सब? इसका डाइट प्लान बता दीजिए हमको।
इसका डाइट प्लान यही है, पत्ता खाता है, भूसा खाता है, गेहूँ खाता है।
हाँ, दिन में कितना खाता है?
दिन में कम से कम 5 मरतबा खिलाना पड़ता है इसको भैया।
अच्छा, कितना साल का हुआ?
अभी ये अब 2 साल का बच्चा हुआ भी है।
2 सालको। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम खतरा डाइट प्लानमा चाहिँ पालिएको रहेछ। करिब 65,000 आइसी चाहिँ माग्नुभएको छ उहाँहरूले। र यसरी यो बजारमा एकदम ठुलो पैमानामा मान्छेहरू चाहिँ बाख्राहरू खरिद गर्नलाई आएको पाइन्छ। हजुरहरूलाई जुन मनपर्छ त्यही अनुसारको तपाईँहरूले खसी यहाँबाट रोज्न सक्नुहुन्छ। धेरै क्वालिटीको बारबरी, सिरोही, जमुनापार सबै जातको बाख्राहरू तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ दुईवटा क्वालिटी तपाईँहरूलाई मैले एकदम ठुल्ठुलो करिब मेरो कम्मरभन्दा माथि पनि आउँछ यो बाख्राहरू। तपाईँहरूले साइजहरू देख्न सक्नुहुन्छ, एकदम लार्ज साइज छ। यता पनि अर्को देख्न सक्नुहुन्छ तपाईँले। कौन है इसका मालिक? आप कौन है?
भाई ये बच्चा किसका है?
ये बच्चा किसका है? र देख्न सक्नुहुन्छ। कितना रेट रखे हो इसका?
80,000।
80,000। कितना साल का हुआ बता सकते हैं?
2 साल का हुआ है जी।
2 साल का। क्या क्या खिलाते हैं इसको?
इसको काजू, भुर्रा, चपेट, भुरभुरा,
कोई हाँ हाँ, भराई करते हो कि वो डायरेक्ट सीधा खा जाता है?
बहुत कुछ खाता है।
बहुत कुछ अपने आप खा जाता है। र देख्न सक्नुहुन्छ एकदम क्वालिटी, एक नम्बर क्वालिटीको सिरोही बारबरी जातको बाख्राहरू तपाईँहरूले खसी, यो क्वालिटीको बाख्राहरू तपाईँहरूले नेपालमा पाउनुहुन्न। र किसानहरूले, मैले पहिला पनि भनेको थिएँ, किसानहरूले, यहाँको किसानले कुनै पनि खसीलाई, कुनै पनि बाख्रालाई 50% इन्भेस्ट गर्नुहुन्छ भने त्यो 50% इन्भेस्ट गरेर त्यसबाट बाँकी 50% गराएर 100% चाहिँ उहाँहरूले चाहिँ क्वालिटी निकाल्नुहुन्छ। र हजुरहरूलाई मैले एक एक नम्बर क्वालिटीको खसीहरू तपाईँहरूलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ। एकदम खतरा साइजको छ। र यसरी चाहिँ कान, सिङ, त्यसै गरी खुट्टाहरू सबै कुराहरू चाहिँ तपाईँहरूले हेरेर देख्न सक्नुहुन्छ। र अझ अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि प्रायः जसो इन्डियाको जुन यो खसीहरू छ, इन्डियाको खसीहरू चाहिँ यो जुन तलपट्टिको खुट्टाहरूको चाहिँ यिनीहरूलाई माटोमा छोडेको कारणले गर्दाखेरि यिनीहरूको खुट्टामा चाहिँ नङ खासै धेरै हुँदैन। तर हाम्रो फारमहरूमा के गरिन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ पुरै काठमा राखेको कारणले गर्दा यिनीहरूको नङ चाहिँ एकदम बढ्ने गर्छ। र भुइँमा अथवा जमिनमा पाल्नुको कारण पनि मैले तपाईँहरूलाई खुट्टाहरू देखाइरहेको छु। जति पनि बाख्राहरू हेर्नुहुन्छ यिनीहरूको नङ चाहिँ कुनै पनि बिग्रिएको छैन। र एक एक नम्बरको क्वालिटीवाला खसीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसरी पालिएको हुन्छ यहाँ खसीहरू, एकदम धेरै पैमानामा खसीहरू आएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु एकपछि एक, एकपछि एक खसीहरू। र यसरी पालिएको छ बाख्राहरू, एकदम धेरै सङ्ख्यामा मान्छेहरू आएर यहाँ किनेको पाइन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र एक एक नम्बरको तपाईँहरूले जस्तो ठुलो चाहियो भने ठुलो, सानो चाहियो भने सानो, यही साइजको बाख्राहरू चाहिँ यहाँ त्यही अनुसार बारबरी, सिरोही, जमुनापार सबै जातको बाख्राहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदम ठुलो पैमानामा मान्छेहरू आइरहेको छ, खरिद गरिरहेको छ, हेरेर खरिद गरेको पाइन्छ। तपाईँहरूलाई मैले सबै देखाइरहेको छु। र यहाँ अर्को क्वालिटीको देख्न सक्नुहुन्छ, दुईटा छ, एक एक नम्बर। किसका है? आपका है? कितना प्राइस रखे हैं इसका? कितना प्राइस रखे हैं?
25,000
25,000 एक का। क्या क्या खिलाते हैं इसको, ये भी बोल दीजिए हम लोग को।
क्या खाता है? पत्ता खाते हैं, गेहूं खाता है और क्या खाता है?
पत्ता, गेहूं, हरा पत्ता, ये सब खिलाते हैं इसको। दिन में कितना केजी खिलाते हो ये भी बोल दो।
कितना खाता कौन पता है।
अच्छा, र यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले नम्बर 1 ब्रिडहरू यहाँ सबै खसी मात्र पाउँछ, किनकि अबको एक हप्तापछि बकरिद चाहिँ सुरु हुँदैछ, त्यही भएर यो ठुलो मार्केट चाहिँ यहाँ लागेको छ। तपाईँहरूलाई त्यो पनि मैले जानकारी दिँदैछु। यसरी चाहिँ रोजी रोजी छामी छामी किनेको तपाईँहरूले पाउन सक्नुहुन्छ। एक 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 नम्बर क्वालिटीको तपाईँहरूले खसीहरू यो ठाउँबाट लिन सक्नुहुन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। र खसीहरूको बजार मात्र नभएर तपाईँहरूले यहाँ भेडाहरूको, च्याङ्राहरूको बजार पनि देख्न सक्नुहुन्छ। एक एक नम्बर क्वालिटीको एक एक नम्बर भेडाहरू, च्याङ्राहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। किसका है ये बच्चा, किसका है बोल दीजिए, कौन है इसका मालिक?
ये भाई के हो एकर मालिक है?
र हेर्न सक्नुहुन्छ एक नम्बरको छ। कौन है इसका मालिक?
लाइव दिखाओ कर मालिक के हुए?
आप है? कितना दाम रखे हैं इसको? आइए इधर बैठिए।
कहाँ बैठी बाबू?
हाँ, कितना दाम रखे हैं इसका?
दाम तो मांगे थे 45,000।
45,000। क्या क्या खिलाते हैं इसको ये भी बोल दीजिए हम लोग को। हाँ बोल दीजिए क्या खिलाते हैं आप घर में ले आने वाले टाइम में भी।
विश्वास न करबो तो का मतलब है कहे से।
अच्छा ठीक है ठीक है,
तो बता दो ना विश्वास करो।
जितने को दूध और काजू बादाम खाए उतने बिकाबे न करे।
अच्छा सही बात। र यसरी एक नम्बर क्वालिटीको भेडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ उहाँहरूले के भन्नुभएको छ भन्दा जति हामीले खुवाएका छौँ त्यो बराबरको चाहिँ हामीले रेटहरू पाउँदैनौँ भनेर चाहिँ भन्नुभएको छ। यसरी चाहिँ च्याङ्राहरूको पनि तपाईँहरूले बजारहरू देख्न सक्नुहुन्छ एक एक। क्या है ये बच्चा का नाम क्या है बोल दीजिए, क्या है इसका नाम?
है बब्बर शेर।
बब्बर शेर।
हाँ जी, 22,000।
कितना दाम रखे हो इसका? कितना?
22,000।
क्या क्या खिलाते हैं इसको ये भी, इसका डाइट प्लान भी बोल दीजिए हम लोग को।
चना खिलाते हैं, गेहूं खिलाते हैं, दूध पिलाते हैं।
कितना साल का हुआ है?
16 महीने का।
16 महीना। अच्छा, कितना दाम रखे हो इसका?
22,000।
22,000। र यसरी देख्न सक्नुहुन्छ 16 महिनाको 22,000 गब्बर शेर नाम भनेर चाहिँ राखेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ एक एक नम्बर क्वालिटीको चाहिँ भेडा यहाँ देखिए, एक एक नम्बर क्वालिटीको यहाँ यसको यो राम्रो देखाउनको लागि यो पनि राखिएको छ। एकदम पुरा एकदम कलरवाला छ, देख्न सक्नुहुन्छ।
यो बना दो।
हाँ, किसका है?
अब कहाँ मालिक कहाँ हुआ?
हाँ आपका है? कितना दाम रखे हो इसका?
45,000।
कितना?
45,000।
45,000।
हाँ,
कितना साल का हुआ है?
अभी लगभग साल 1.5 साल का बच्चा है।
साल 1.5 साल का बच्चा है।
र यसरी साल 1.5 सालको बच्चा भनेर भनिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको छ। इसका बाल क्यों काट देते हैं इसका?
गर्मी बहुत होती है।
गर्मी बहुत होती है इसीलिए काट देते हैं।
हाँ,
कितना कितना टाइम में काट देता है इसका?
बस 25 दिन के अंदर।
10-25 दिन के अंदर।
हाँ।
र देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको भेडा 45,000 यसको चाहिँ दाम राखेको छ। त्यसै गरी विभिन्न भेडाहरू पनि यहाँ बेच्न राखेको पाइएको छ। तपाईँहरूले एक एक नम्बर क्वालिटीको भेडाहरू पनि देख्न सक्नुहुन्छ, विभिन्न क्वालिटीको छ र उमेर अनुसार यिनीहरूको चाहिँ रेटहरू फरक फरक तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनीहरूको डाइट प्लान सबै कुराहरू फरक छ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एक नम्बरको छ। सिङ हेर्नुहोस् तपाईँहरूले, यसको सिङ किसका है? र यसरी देख्नु, कितना है इसका प्राइस? कितना प्राइस रखे हैं चाचा इसका?
22,000।
22,000। क्या क्या खिलाते हैं इसको वो भी बोल दीजिए।
अरे गेहूँ खियावा जाता है, भूसा खियावा जाता है, टानिस पियावा जाता है मौके से।
हाँ, अच्छा, कितना साल का हुआ?
और 2 साल के बच्चा हुई।
2 साल का बच्चा है। र यसरी देख्न सक्नुहुन्छ 2 सालको यो भेडालाई 22,000 आइसी चाहिँ मागिराख्नु भएको छ। उहाँहरूले खुवाउने भनेको यसलाई चना, हरापत्ता, भुसा र घाँसहरू चाहिँ उहाँहरूले खुवाउनुहुन्छ र यसरी चाहिँ बजारमा बेच्न ल्याइन्छ र यहीँबाट ग्राहकहरूले चाहिँ डाइरेक्ट किन्ने गर्छ। यसरी चाहिँ तपाईँहरूले अर्को क्वालिटीको देख्न सक्नुहुन्छ, एक एक नम्बर क्वालिटीको भेडाहरू। ए किसका है?
मेरा है।
कितना है इसका प्राइस? कितना रखे हो भैया?
हाँ?
कितना प्राइस रखे हो दाम?
दाम है 25,000।
25,000।
हाँ।
अच्छा, क्या क्या खिलाते हैं इसको?
काजू बादाम, दूध, दूध।
काजू बादाम और दूध। र यसरी चाहिँ 25,000 दाम राखिएको छ यसको। र विभिन्न किसिमको भेडाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अर्को एउटा यतापट्टि जुन बसिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। आपका है कितना प्राइस रखे हैं बोल दीजिए? 50,000 भनेर भन्नुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एक नम्बर क्वालिटीको छ भेडा, 50,000 दाम भनेर चाहिँ राखिएको छ। कितना साल का हुआ भैया ये?
1.5 साल का है।
1.5 साल का। क्या क्या खिलाते हैं इसका डाइट प्लान भी बता दीजिए।
अरे यही दूध पीता और क्या।
अच्छा, र यसरी चाहिँ यति ठुलो उमेरमा पनि दुध खान्छ भनेर चाहिँ भन्नुभएको छ हामीलाई। त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम नम्बर 1 क्वालिटीको छ। कितना दाम रखे हैं चाचा इसका?
20,000।
20,000। क्या क्या खिलाते हैं वो भी बता दीजिए।
गेहूँ पकड़ भूखा
हाँ, गेहूँ, भूसा।
पकड़।
अच्छा, तो कितना साल का बच्चा है ये?
3-4 साल।
3-4 साल का बच्चा है। र यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले 3-4 साल हरेक उमेरको चाहिँ तपाईँहरूले यहाँ भेडाहरू देख्न सक्नुहुन्छ। भेडा पनि ल्याइएको छ बेच्नको लागि, यसरी बकरिदको लागि भनेर यो विभिन्न डिजाइनको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै काटिएको छ यसको बालहरू। र यहाँ पनि देख्न सक्नुहुन्छ जमुना पार। किसका बच्चा है? कितना प्राइस रखे हो इसका?
27,000।
27,000। क्या क्या खिलाते हैं वो भी बोल दीजिए।
चना बादाम।
चना बादाम खिलाते हैं। कितना साल का है?
ये साल भर का।
साल भर का। र यसरी चाहिँ एक वर्षमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइज एकदम खतरा छ र यसको दाम चाहिँ 27,000 आइसी राखिएको छ। र जमुना पार तपाईँहरूले जमुना पार पनि देख्न सक्नुहुन्छ। यसरी एकदम एक नम्बर क्वालिटीको यो खसी नै हो र खासै एकदम मोटो चाहिँ छैन। तपाईँहरूले क्वालिटी पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई यसरी नै देखाइरहेको छु मैले विभिन्न जातको भिडियोहरू। र यसरी एकदम ठुलो बजार करिब 5,000 10,000 बाख्राहरू चाहिँ यसमा लिएर आइएको छ। तपाईँहरूलाई मैले सबै भिडियोहरू क्याप्चर गरेर देखाइसकेँ। विभिन्न क्वालिटीको बाख्राहरू चाहिँ यो बजारमा ल्याउने गरिन्छ र सालमा एकचोटि दुईचोटि मात्र यो बजार लाग्ने गर्छ। करिब नेपालबाट 20-22 किलोमिटर यता दक्षिणतिर, लुम्बिनीबाट 20-22 किलोमिटर दक्षिणतिर चाहिँ यो बजार लाग्ने गर्छ। र यसरी चाहिँ यहाँको किसानहरूले विभिन्न साइजको खसीहरू, विशेष गरी बोकाहरूभन्दा पनि खसीहरू जो पालेको पाइन्छ यो ठाउँमा तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो बजारबाट तपाईँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, जस्तो तपाईँहरूले सही क्वालिटीको एकदम राम्रो क्वालिटीको राख्नुभएको छ भने, राम्रो साइज छ भने, हेर्दाखेरि राम्रो छ भने पनि त्यसलाई मासु मात्र नभएर हेराइको आधारमा पनि तपाईँहरूले एक एक नम्बरको साइज भएको चाहिँ तपाईँहरूले बाख्राहरू पाल्न सक्नुहुन्छ र ठुलो एमाउन्ट चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ।